नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। छिटफुट घटना बाहेक 753वटै स्थानीय तहमा सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न। सङ्खुवासभाको चैनपुरमा बम विस्फोटको आशंका। गठबन्धन र नेकपा एमालेका प्रतिनिधिबीच विवाद भएपछि धनकुटाको शहीद भूमि गाउँपालिका 6 स्थित ठाकुरदेवी माविको मतदान केन्द्रमा मतदान स्थगित। 500 मत खसेपछि विवाद। प्रदेश 1 प्रदेशसभा सदस्य सावित्रा कुमारी रेग्मीले मतदान गर्नबाट वञ्चित। निर्वाचन आयोगको लापरवाहीका कारण मत हाल्न नपाएको उहाँको गुनासो। निर्वाचन आयोगद्वारा झापाका 2 जना मतदान अधिकृत कारबाही पर्नेमा कमल गाउँपालिकामा खटिएका शैलेन्द्र कर्ण र झापा गाउँपालिका 6 माखमा खटिएका सहायक मतदान अधिकृत सुरेन्द्र बस्नेत। धनकुटा 3मा क्रियापुत्रीद्वारा मतदान, वडाध्यक्षका उम्मेद्वार विकास घिमिरे सहित परिवारद्वारा मतदान। र साहित्यकार कविराज पोखरेलको स्मृतिमा विराटनगरमा बुधबार कवि गोष्ठी सम्पन्न। अब खबर विस्तारमा। छिटफुट घटना बाहेक 753वटै स्थानीय तहमा सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार केही स्थानमा छिटफुट झडप तथा निर्वाचन स्थगित भए पनि देशभर नै शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न भएको हो। आयोगले बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान दिने अधिकार दिएको थियो। 5 बजेभित्र प्रवेश गरिसकेका मतदातालाई भने मताधिकार दिने भएको छ। प्रदेश 1का स्थानीय तहमा पनि शान्तिपूर्ण तरिकाले नै निर्वाचन सम्पन्न भएको छ। हालसम्मको आँकडा अनुसार प्रदेश 1का विभिन्न स्थानमा मतदान स्थगित भए पनि अधिकांश स्थानमा मतदान उत्साहपूर्ण तरिकाले सम्पन्न भएको छ। सङ्खुवासभाको चैनपुरमा बम विस्फोट भएको जनाइएको छ। चैनपुर नगरपालिका 4 स्थित बालज्योति आदर्श स्कुलको मतदान केन्द्रभन्दा करिब 20 मिटर दूरीमा बाँसको झ्याङमा विस्फोट भएको जानकारी आएको 1 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी नवीन राईले जानकारी दिनुभयो। घटनास्थलतर्फ नेपाली सेनाको बम डिस्पोजल टोली गएकाले विस्फोट भएको वस्तु के हो भन्ने हालसम्म खुलेको छैन। त्यस्तै प्रदेश 1 को राजधानी मोरङमा पनि शान्तिपूर्ण नै वातावरणमा निर्वाचन सम्पन्न भएको निर्वाचन कार्यालय प्रदेश विराटनगरका प्रमुख लेभन काश्यप अधिकारीले जानकारी दिनुभयो। सुनसरीमा पनि शान्तिपूर्ण नै चुनाव भएको छ। केही स्थानमा विवाद भए पनि निर्वाचन सहज तरिकाले नै सम्पन्न भएको बताइएको छ। सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीमाथि एमालेका कार्यकर्ताले नाराबाजी गरेका कारण बराह क्षेत्र 6मा केही भिड जम्मा भएको थियो। आयोगका अनुसार जुम्लाको गुठीचौर, काभ्रेको पाँचखाल, रामेछापको खाँडादेवी, रौतहटको फतुवा विजयपुर र सप्तरीको डाक्नेश्वरीमा निर्वाचन स्थगित गरिएको छ। मतदान प्रक्रियाको विषयमा लोकतान्त्रिक गठबन्धन र नेकपा एमालेका प्रतिनिधिबीच विवाद हुँदा शहीदभूमि गाउँपालिका वडा नम्बर 6 स्थित ठाकुरदेवी मावि र 6 नम्बर वडा कार्यालय मतदान स्थलका 3वटै केन्द्रको मतदान प्रक्रिया स्थगित भएको छ। मतदान प्रक्रियाको विषयमा दुवै पक्षबीच भएको विवादले केही समयको लागि मतदान कार्य स्थगित गरिएको मतदान केन्द्र कका मतदान अधिकृत गणेश एडीले बताउनुभयो। उहाँका अनुसार भित्र मतदान कार्य शान्तिपूर्ण वातावरणमा चलिरहेको थियो। सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिएपछि स्थगित भएको हो। स्थगित हुनुभन्दा अघिसम्म 3वटै केन्द्रमा 20% भोट खसेको थियो। एमालेका वडा अध्यक्षका उम्मेद्वार हेमकुमार राईले गठबन्धनलाई रामप्रसाद राई र गणेश राईलाई हातपात गरेपछि विवाद भएको बताइएको छ। मतदान स्थलमा अशक्त मानिसको मत एकजनाले मात्र हाल्ने भनिए तापनि एकजनाले 4 जना अशक्तको मत लगाएपछि विवाद भएको हो। उक्त क्षेत्रको मतदान पूर्ण रूपमा स्थगित गरिएको प्रमुख निर्वाचन आयुक्त फणीन्द्र प्रसाद पराजुलीले जानकारी दिनुभयो। उक्त मतदान केन्द्रमा 500 मत मात्रै खसेको थियो। त्यहाँ 2300 भन्दा बढी मत रहेको थियो।
प्रदेश 1 प्रदेशसभा सदस्य सावित्रा कुमारी रेग्मीले मतदानबाट वञ्चित बन्नुभएको छ। निर्वाचन आयोगले उहाँको नामावली मोरङको सुन्दरहरैचा नगरपालिकामा सारिदिएपछि मताधिकारबाट वञ्चित हुनुभएको हो। उहाँ मत हाल्नका लागि मोरङको विराटनगर 3 स्थित पुसेट कलेजको मतदान केन्द्रमा पुग्नु भएको थियो, तर त्यहाँ नामावली नभएपछि उहाँ मताधिकारबाट वञ्चित हुनुभएको हो। उहाँ 2045 सालदेखि विराटनगर बस्दै आउनु भएको छ। आफूले यसपटक निर्वाचन आयोगको लापरवाहीका कारण नामावली सारिदिएकाले मत हाल्न नपाएको बताउनुभयो। आयोगले सुन्दरहरैचा 9मा सारिदिएको छ। विराटनगरकी स्थायीवासी उहाँ तत्कालीन एमालेबाट समानुपातिक सांसद बन्नुभएको थियो भने हाल नेकपा एकीकृत समाजवादी पार्टीमा हुनुहुन्छ। निर्वाचन आयोगले झापाका 2 जना मतदान अधिकृतलाई कारवाही गरेको छ। पदीय जिम्मेवारी विपरीत मतदाता परिचय पत्र लुकाएको आरोपमा एकजना र मापसे गरेर मतदान केन्द्र जाने अर्का मतदान अधिकृतलाई कारवाही गरिएको हो। कमल गाउँपालिका 6मा खटिएका मतदान अधिकृत शैलेन्द्र कर्णले पाणिनी माविको मतदान केन्द्र गका 88वटा मतदाता परिचय पत्र लुकाएको आरोपमा कारवाही गरिएको हो। उहाँले ती परिचय पत्र एक उम्मेद्वारको जिम्मामा दिएको खुलेको छ। कारवाही स्वरूप फिर्ता बोलाएको प्रमुख निर्वाचन अधिकृत तुलसी नेपालले जानकारी दिनुभयो। यस्तै मादक पदार्थ सेवन गरी मतदान स्थलमा पुगेको आरोपमा झापा गाउँपालिका 6 का सहायक मतदान अधिकृत सुरेन्द्र बस्नेत कारवाहीमा परेका छन्। झापा 6 शरणामती स्थित जनता मावि मतदान केन्द्र ग का सहायक अधिकृत बस्नेतले मादक पदार्थ सेवन गरेर आएको मतदाताको गुनासोपछि उनलाई मतदान स्थलबाट हटाइएको हो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धनकुटा 3मा क्रियापुत्रीले मतदान गरेका छन्। वडाध्यक्षका उम्मेद्वार समेत रहेका विकास घिमिरे सहितले भाषा मावि मतदान स्थलमा पुगेर मतदान गरेका हुन्। घिमिरेका बुबा हर्क घिमिरेको काजक्रियामा रहेका वडाध्यक्षका उम्मेद्वार घिमिरे, उनका दाजु विजय घिमिरे लगायत 5 जनाले स्थानीय तहको जनप्रतिनिधि चुन्न मतदान गरेका हुन्। धनकुटा 3 का निवर्तमान वडा अध्यक्ष रहेका घिमिरे हाल नेपाली गठबन्धनबाट पुनः वडाध्यक्षका उम्मेद्वार बनेका छन्। घिमिरेका बुबा हर्क घिमिरेको 2 दिन अगाडि मृत्यु भएको थियो। साहित्यकार कविराज पोखरेलको स्मृतिमा विराटनगरमा बुधबार कवि गोष्ठी सम्पन्न भएको छ। पूर्वाञ्चल साहित्य प्रतिष्ठानको आयोजनामा सम्पन्न कवि गोष्ठीमा पोखरेलको योगदानको चर्चा गर्दै उनको तस्बिरमा माल्यार्पण गरिएको थियो। पोखरेलले गजल, कविता र खण्डकाव्य क्षेत्रमा पुर्याएको योगदानको चर्चा गरिएको थियो। कार्यक्रममा वरिष्ठ साहित्यकार प्राज्ञ दधिराज सुवेदीले पोखरेलको गजलले समाजमा छुट्टै पहिचान स्थापित गरेको बताउनुभयो। अर्का साहित्यकार बलराम पोखरेलले साहित्यकार पोखरेलको कृतिबाटै उनको पहिचान झल्कने बताउनुभयो। कार्यक्रममा अधिकांश वक्ताले साहित्यकार पोखरेलको कृतित्व र व्यक्तित्वबारे चर्चा गरेका थिए। प्राज्ञ गङ्गा सुवेदीले पनि पोखरेलको सृजना अत्यन्तै शक्तिशाली रहेको बताउनुभयो। गोष्ठीमा सुमन पोखरेल, मञ्जुश्री गिरी, ममता मृदुल, प्रमोद ढकाल, रोहिणी रसिक, विनोद विवश, स्वयम्भूनाथ कार्की, राधा भट्टराई लगायतले कविता वाचन गर्नुभएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। छिटफुट घटना बाहेक 753वटै स्थानीय तहमा सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न। सङ्खुवासभाको चैनपुरमा बम विस्फोटको आशंका। गठबन्धन र नेकपा एमालेका प्रतिनिधिबीच विवाद भएपछि धनकुटाको शहीद भूमि गाउँपालिका 6 स्थित ठाकुरदेवी माविको मतदान केन्द्रमा मतदान स्थगित। 500 मत खसेपछि विवाद। प्रदेश 1 प्रदेशसभा सदस्य सावित्रा कुमारी रेग्मीले मतदान गर्नबाट वञ्चित। निर्वाचन आयोगको लापरवाहीका कारण मत हाल्न नपाएको उहाँको गुनासो। निर्वाचन आयोगद्वारा झापाका 2 जना मतदान अधिकृत कारवाही। कारवाही पर्नेमा कमल गाउँपालिकामा खटिएका शैलेन्द्र कर्ण र झापा गाउँपालिका 6 माखमा खटिएका सहायक मतदान अधिकृत सुरेन्द्र बस्नेत। धनकुटा 3मा क्रियापुत्रीद्वारा मतदान। वडाध्यक्षका उम्मेद्वार विकास घिमिरे सहित परिवारद्वारा मतदान। र साहित्यकार कविराज पोखरेलको स्मृतिमा विराटनगरमा बुधबार कवि गोष्ठी सम्पन्न।
हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।